शिक्षा पाउनु बालबालिकाको आधारभूत अधिकार हो। समाजमा कतिपय यस्ता बालबालिका छन् जो आफूमा रहेको स्वास्थ्य समस्याका कारण शिक्षा र आश्रय दुवैबाट वञ्चित छन्। काठमाडौंमा एउटा यस्तो विद्यालय छ जहाँ एचआइभी संक्रमित बालबालिकालाई शिक्षा मात्र होइन, आश्रय र उपचारको समेत व्यवस्था छ।
कुनै पनि स्कुलमा सामान्य रूपमा देखिने दृश्य हो यो। प्रार्थना सभामा सहभागी यी विद्यार्थीहरूको अवस्था भने भिन्न छ, किनभने यो अबोध अवस्थामै यिनीहरूले एचआइभी नामक भाइरस बोक्नु परेको छ। आफूसँगको भाइरस बिर्सेर उनीहरू सुन्दर भविष्यका लागि जुटिरहेका छन्। उनीहरू सफलता शिक्षा सदनको बालगृहमा बस्छन्। अधिकांशका बाआमा बितिसकेका छन्। भएका आफन्त समेत बिरलै भेट्न आउँछन्। यसअघि एचआइभी संक्रमित भएकै कारण धेरै हेपाई सहनु परेको र पढ्न पनि नपाएको उनीहरूको अनुभव छ।
स्कुलमा पढ्न पनि त्यति पाइँदैन थियो। स्कुलमा गयो कि ढुङ्गाले हान्ने त्यस्तो खालको बिहेभ हुन्थ्यो। र बिस्तारै यहाँ आइसकेपछि पनि स्कुलहरूमा धेरै जसो एडमिसन लिन मान्नु भएन हामीलाई। अब हामी त्यहाँ गयो भने अरू बच्चाहरूलाई पनि एचआइभी सर्छ भन्ने त्यस्तो कुरा गर्नुहुन्थ्यो। सिधै अब एचआइभी यिनीहरू त रोगी हो भन्दाखेरि अब जस अलि नराम्रै हुन्थ्यो।
गाउँमा छँदा चाहिँ साथीभाइहरूसँग जस्तै एचआइभी लागेको छ थाहा पाइसकेपछि खेल्न पनि नदिने, सँगै बस्न पनि नदिने गर्थ्यो भनेपछि आफ्नो घरबाट पनि जस्तै आफूले पकाएर मासु पकाएको छ भने पनि हामीलाई एचआइभी छ तर उहाँलाई थाहा छ, हामीले मासु पकाए उहाँले मासु पकाउनु भएको छ तर हाम्रो घरमा आज केही पाकेको छैन भन्दा हामीलाई राति लखेट्नुहुन्थ्यो।
यस विद्यालयमा 6 देखि 18 वर्षका 23 विद्यार्थी छन्। रुकुमका राजकुमार पुनले 7 वर्षअघि आफ्नै घर र वसुन्धराकी उमा गुरुङले कस्मेटिक पसल बेचेर सुरु गरेको यो विद्यालयले खर्च धान्नका लागि तरकारी खेती पनि गरेको छ।
यो लगायत नेपाली दाजुभाइहरूले चाहिँ कहिले आफ्नो जन्मदिन मनाउन आउनुहुन्छ, कहिले आफ्नो म्यारेज एनिभर्सरी मनाउन आउनुहुन्छ, कहिले चाहिँ केही नेपाली कलाकारहरूले चाहिँ बाहिरबाट आफ्नो केही आफ्नो कमाइ अथवा आफ्नो कार्यक्रम गरेर चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ दिने गर्नुहुन्छ। त्यसरी चलेको छ।
मुलुकभर 19 वर्ष मुनिका 3136 जना एचआइभी संक्रमित छन्। शिक्षा र स्याहार पाउनुपर्ने तिनीहरूको अवस्था के छ र एचआइभीका कारण सामाजिक अवहेलना कतिको भोगिरहेका छन् भन्ने यकिन अवस्थाका बारेमा सरकार अनभिज्ञ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।